दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक आरपी न्यौपाने हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हजुर, धन्यवाद। नमस्ते, अभिवादन।
यति बेला हामी अलिकति हट इस्युबाटै कुराकानी गरौँ। राजसभाका सभापति रवि लामिछाने यति बेला अब अदालतमा उहाँको मुद्दा पेश भएको छ। यो घटनालाई यहाँले कसरी निहालिरहनु भएको छ सर, यो पछिल्लो अवस्थाको घटनालाई?
हामीले पहिलेदेखि भन्दै आएको कुरा, घटना संसदीय छानबिन समितिपछि यो कुनै पनि पुष्टि नभएको अवस्थामा थियो। तर पछिल्लो समय जबरजस्ती ढङ्गले जो संसदीय समितिले केही पनि छैन भनेको अवस्थामा पनि यो सरकारलाई टिकाउनको लागि र सरकारको साखलाई जोगाउनको लागि काङ्ग्रेसको इच्छा पुरा गर्नको लागि एमाले सरकार अहिले केपी ओलीको नेतृत्वले रवि लामिछानेलाई भित्र लियो र लामो समय विभिन्न किसिमका छानबिनहरू त गर्यो, तर पनि अपुष्ट प्रमाणहरू केही बावजुद अहिले केही प्रमाण जस्तो यो जुटेको भनेर चाहिँ जुन कास्की जिल्ला अदालतले फेरि पनि मुद्दा जाहेर गर्ने कुराहरू त्यसमा भएको छ।
ए, अहिलेको यो रवि लामिछानेको जुन प्रकारको न्युजहरू आयो नि, यो जुन प्रकारको उहाँको सम्पत्ति रोक्कासम्म गरियो, अब यसलाई चाहिँ के बलियो प्रमाण नमान्ने?
होइन, यसलाई हामी छानबिनकै प्रक्रियामा हो। यो सम्पत्ति छानबिन गर्ने हो भने त यो पनि सबै नेताहरूको विषयमा आउँछ। केपी ओलीले त्यत्रो सम्पत्ति कहाँबाट जोडे, काङ्ग्रेसका नेताहरूले सम्पत्ति कहाँबाट जोडे, सम्पत्तिको छानबिनको विषयमा त सबै नेताहरूको गर्नै पर्छ। त्यो हाम्रो त्यो कुनै किसिमको चाहिँ दुई मत छैन त्यो बारेमा। तर यहाँ आएर चाहिँ एउटा केसमा मुद्दा हाल्ने, फेरि आएर घुमाइ फिराइ कुनै प्रमाण नभेटाएपछि लास्ट सम्पत्ति शुद्धिकरण छानबिनको विषयलाई लिएर होइन, फेरि अब जसरी भए पनि भित्र थन्क्याउनैको लागि जुन किसिमको यो प्रपञ्च गरिएको छ, यो सरासर नाटक मात्रै हो। यसले चाहिँ यो केपी ओली सरकारले अहिले के घोषणा गर्नु पर्यो भने अब सम्पत्ति छानबिनको लागि सबै रवि लामिछानेबाट सुरु गरौँ, हाम्रा सम्पत्ति पनि छानबिन गरौँ, काङ्ग्रेसका पनि गरौँ, माओवादीभित्रका पनि गरौँ, सबै नेताहरूको छानबिन गरौँ। अब हामीले यो अभियान सुरुवात गरौँ, यो सबैको लागि भनेर हिम्मत गऱ्यो भने अहिलेको सरकारलाई स्वागतै हुन्छ होइन। यो सम्पत्ति छानबिन शुद्धिकरण हुनैपर्छ।
होइन, तर यो सरकारले त यसरी तपाईँले
तर अहिले मुद्दाको विषय रविको एक, फेरि आएर सम्पत्ति शुद्धिकरणमा अल्झ्याएर यसैको निम्ति भनेर चाहिँ जुन आएर उनको संसद पद जुन निलम्बन गर्ने कुरादेखि लिएर सम्पूर्ण कुरामा जुन किसिम भइरहेछ, यो सबै भनेको के हो भने यो सरासर पूर्वाग्रही जालसाजपूर्ण छ।
होइन, उहाँको त निलम्बन भइसक्यो स्वत।
यो तथ्य प्रमाणित भन्दा पनि तथ्य प्रमाणहीन चाहिँ यो गतिविधि भएको कारणले यो अहिले नै यो पुष्टि लाग्ने विषय पनि होइन, यो मुद्दा सुरुवात मात्रै हो।
होइन, काङ्ग्रेसका सभापति धनराज गुरुङ, ऋषिकेश पोखरेल जस्ता व्यक्तिहरूलाई पनि छानबिन भइरहेको छ भनेर त भन्छन् सत्तापक्षका केही व्यक्तिहरूले, होइन? अब यति बेला ऋषिकेश पोखरेलको श्रीमती पनि जसरी नाम मुछिनु भएको थियो र उहाँलाई पनि पक्राउ पुर्जी जारी भए पछाडि फरार भनेर भनिएको छ।
हो, यो कुरा के हो भने
अब हेर्नुहोस् त, अब उहाँहरूलाई पनि कारबाहीको दायरामा त ल्याउन त खोजिरहेको त छ नि त सर।
होइन, यो त्यो भने सबैलाई यही तिनटैको घटना त्यही प्रकृतिको घटना हो, रविको पनि, धनराजको पनि, ऋषिकेशको पनि। रविलाई भित्र हाल्ने हो भने ऋषिकेश र धनराज गुरुङलाई पनि भित्रै हाल्नुपर्छ। हाम्रो भनाइ त्यो हो क्या। आफ्ना पार्टीका भएकै कारणले गर्दाखेरि धनराज काङ्ग्रेसको, ऋषिकेश एमालेकै भएको कारणले ऊ बाहिर बसेर अनुसन्धान गरिरहेको छ भनेर बचाउ गरिराख्ने, रवि लामिछाने प्रतिपक्षको भएको कारणले गर्दाखेरि उनीहरूको फाइल खोलिदिएको कारणले गर्दाखेरि त्यसैलाई लिएर पूर्वाग्रही साटेर काङ्ग्रेसको इच्छा पुरा गर्न अनि एमाले भित्र लिएर राखेर चाहिँ त्यत्रो जिल्ला जिल्ला घुमायो, अदालतहरू घुमायो, कुनै पनि तथ्य प्रमाण नभेटिएपछि अहिले आएर कहाँ धुन्डियो सम्पत्ति शुद्धिकरणको नाममा जुन किसिमको धुन्डियो।
तपाईँले अघि नै जोड्नु भएको थियो सर, यति बेला जसरी उहाँलाई सहकारीको छानबिन गर्ने भनेर पक्राउ गरियो, तर सम्पत्ति शुद्धिकरणमा गएर अहिले मुद्दालाई अगाडि बढाइयो भन्नुभयो नि, यो पाइँदैन र यो त पाउँछ त कानुनमा, के छ के छ?
पाइन्छ, तर पाइन्छ, तर अघिल्लो जुन केसमा उसलाई भित्र हालिएको हो नि, जुन मुद्दाको विषयमा, त्यो मुद्दाको विषयलाई त क्लियरली गर्नु पर्यो नि त, कि अपराधी हो भन्ने नै किटान गर्नु पर्यो कि होइन भने त्यहाँबाट चाहिँ उसले चाहिँ बाहिर अनुसन्धानको रूपमा रहेर बाहिर चाहिँ बस्न पाउनु पर्यो। रवि लामिछानेले यिनीहरूका ऋषिकेश र धन्ना बाहिर बस्नु हुने, रवि बाहिर बस्नलाई के हुन्छ र बाहिर बसेर छानबिन पनि गर्न सकिन्छ। यिनीहरूको नेतालाई बाहिर बसेर छानबिन हुने, अनि रवि लामिछानेलाई भित्र मात्रै थन्क्याएर छानबिन हुन्छ भन्ने कुराले के देखिन्छ भने सरासर चाहिँ आफ्ना बचाउने र अरूलाई फसाउने बाहेक अरू के पनि देखिँदैन।
होइन, प्रमाणहरू नष्ट प्रतिशोध भन्ने तपाईँ पनि भन्नुहुन्छ यहाँ?
प्रतिशोध, रिसबी यो भनेको चाहिँ आफ्ना विरोधीहरूलाई कसरी ठिक पार्ने, आफ्ना अपराधहरू बचाउनुको लागि आफ्ना विषयमा आवाज उठाउनेहरूको चाहिँ मुखमा ताला कसरी लगाउने, यो खालको एउटा काङ्ग्रेस एमालेको प्रपञ्च हो।
होइन, बाहिर बस्दै गर्दा रवि लामिछानेले आफ्नो प्रमाणहरू नष्ट गर्न सक्छन् भन्ने तरिकाले पनि हिरासतमै राखिएको भन्छन्, के यो पाइँदैन?
रविले प्रमाण नष्ट गर्ने भए धनराज गुरुङलाई उसले ऋषिकेशले प्रमाण नष्ट गर्दैनन्। यो प्रमाण नष्टको हो। हामीले भने ल ठिक छ, रविलाई भित्र राखे, ल रविको प्रमाण नष्ट हुने, यिनीहरूको प्रमाण नष्ट हुँदैन, यी दुईटा ऋषिकेश र धनराजले दिएर पनि भित्र हालोस् न, हामी स्वागत गर्छौँ नि। सरकारले त सुशासनको कार्यलाई निरन्तरता दियो भनेर सरकारलाई स्वागत गर्छौँ, तर जनताको आँखामा छारो हाल्ने गरेर दुनियाँलाई उल्लु बनाउने गरेर आफ्नाहरूलाई बचाउने र आफ्ना विरोधीहरूलाई फसाउने जुन काम गर्यो यो सरकारले पूर्वाग्रही काम गर्यो भन्ने चाहिँ आम जनताको र हामी सबैको आवाज त्यो हो। हामीले कारबाहीको कुनै पनि मुद्दामा छानबिन गर्नुपर्छ गर्नु पर्दैन भन्ने होइन, छानबिन गर्नै पर्छ। तर यो के देखियो भने आफ्ना बचाएर अरूलाई फसाउने काम गरियो, यो सरकारको नियत नै गलत छ भन्ने कुराहरू त्यहाँबाट पुष्टि हुन्छ।
यो अब यसरी रवि लामिछानेको अब सांसद पद पनि निलम्बनमा परेको अवस्था छ यति बेला। अब
होइन, अहिले परिसकेका छैन, तर त्यसको लागि
निलम्बनमा स्वतः परिसकेको अवस्था छ सर, होइन? तर अब यो पुनर्बहाली हुने भन्ने कुराहरूमा कतिको विश्वस्त राख्नुहुन्छ तपाईँ? यो अब उहाँले निर्दोष साबित हुने भन्ने कुरा अब मुद्दा दर्ता भएको छ, अब अहिलेसम्म फैसला भइसकेको अवस्था छैन, अहिले थुन्सेक बहस चलिरहेको छ। यो के लाग्छ सर यहाँलाई?
अब यो
यो सांसद पद उहाँको अब खारेज नै हुने जस्तो भन्छन् धेरैजनाले त, तपाईँलाई चाहिँ के लाग्छ त?
होइन, अब त्यो मुद्दा गएको छ अहिले सभामुख समक्ष होइन, गएको कारणले गर्दाखेरि सभामुखले त्यसलाई फाइनल्ली सार्वजनिक गर्न बाँकी छ। तर त्यो कुरामा उनी भ्रष्टाचारी हुन्, अपराधी हुन्, उनी ठगी नै हुन् भने उनको संसदको पद मात्रै होइन, उनलाई कानुनी कटघरामा उभ्याउनु पर्छ, कानुनी प्रक्रियामा अगाडि बढाउनु पर्छ। यसमा हामी स्वागत गर्छौँ। तर मैले अघि भनेको कुरा के हो भने आफ्नालाई बचाउने र उसको लागि मात्रै खोइरो खनेर रविको लागि मात्रै देशका सबै सहकारी रविले ठगेको जस्तो, देशका सारा सम्पत्ति रविले लुटे जस्तो, सम्पत्ति जोडे जस्तो, यो सम्पूर्ण कुराहरू जो आयो नि, यसले के देखेछ भने 2007 सालदेखि एमाले र काङ्ग्रेसहरू निरन्तर कहाँ छन्? सत्तामा छन्, सरकारमा छन्, यी पुराना दलहरू हुन्, यिनीहरूको सम्पत्ति यिनीहरूले कहाँबाट जोडे त? हामी हामीबाट सुरुवात गर्छौँ भन्ने कुरा काङ्ग्रेस एमाले आँट गर्ने कि नगर्ने?
त्यसको पनि त्यसमा पनि छानबिन गर्नुपर्छ भनेर दबाब दिनुहुन्छ, तपाईँले दबाब दिनुहुन्छ होइन त?
छानबिन हुनुपर्छ, यिनीहरूको पनि छानबिन हुनुपर्छ। काङ्ग्रेस एमालेको त्यत्रो चाहिँ एउटा बुढा के अरे उता दार्चुलाबाट डडेलधुराबाट चप्पल पड्काउँदै आएको शेरबहादुर देउवाको बुढानीलकण्ठमा त्यत्रो आलिसान महल कसरी भयो? केपी ओलीको झापामा चाहिँ एउटा झुप्रोमा बस्ने मान्छे अनि चाहिँ उता बालकोटका बारदलीहरू त्यत्रो त्यत्रो कसरी निर्माण भए? अनि के हो यिनीहरूको स्रोत? आफ्नो सम्पत्तिको छानबिन गर्न परेन?
त्यो पनि त्यसको पनि छानबिन हुनुपर्छ भनेर दबाब दिनुहुन्छ होइन तपाईँ?
हो, यो सबै छानबिन हुनुपर्छ। मैले भने नि, आफ्नो पार्टी, आफ्नो समूह, आफ्नो व्यक्तिको हाम्रो समर्थन होइन। चाहे काङ्ग्रेसभित्र भएका हुन्, चाहे एमालेभित्र भएका हुन्, चाहे माओवादीभित्र भएका हुन्, चाहे राष्ट्रपाभित्र, चाहे राजावादीभित्र, जोसुकैभित्र भएका सम्पत्तिहरू छानबिन गर्नुपर्छ। र यी सबै सम्पत्तिहरू नेताहरूले जो जोडेका छन्, देशको ढुकुटी जम्मै कुम्ल्याएर नै सम्पत्ति जोडेका छन्, यिनीहरूको यो चाहिँ सम्पत्ति सरकारले असुल उपर गरेर सबै चाहिँ सम्पत्ति बेच्ने हो भने देश 5 वर्षमा काया पलट हुन्छ, स्विजरल्यान्डभन्दा पनि ओभर चाहिँ विकसित देश हुन्छ यो। तर यो के छ भने
तर यति बेला नि सर एउटा अब हाम्रो जुन प्रकारको एउटा एक स्कुल एक नर्स भन्ने जुन 5वटा प्रदेशमा अहिलेसम्म राखिएको छ प्राथमिक माध्यमिक विद्यालयहरूमा, अब त्यो नर्सहरूलाई तलब खुवाउनेसम्म बजेट छैन भनेर केन्द्रीय सरकारले यति बेला जानकारी दिएको अवस्था छ। अब जसरी वार्षिक रूपमा जम्मा 5 करोड जति मात्र खर्च हुने त्यो एक विद्यालय एक नर्स कार्यक्रमलाई पनि हटाउने भन्ने प्रकारको कुरा पनि गरिरहेको छ। हेर्नुहोस् त, यसरी कर्मचारीहरूलाई तलब दिनको लागि बजेट छैन भन्छन्, जम्मा 5 करोड जति पनि वार्षिक बजेट, तर भ्रष्टाचार गर्नको लागि लाखौँ अरबौँ खरबौँ भ्रष्टाचार, एकजना व्यक्तिले नै 16 खर्बसम्म यो सहकारीको रकम अपचलन गरेको न्युजहरू पनि आयो। अब हाम्रो देशको यो विडम्बनालाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
अब यो प्रश्न अनुसार अब यो हस्पिटलका नर्सहरू र तपाईँको स्कुलका टिचरहरूको विषयमा भन्न खोज्नु भएको होला।
स्कुल नर्सको विषयलाई।
तर यहाँ के देखिन्छ भने यो तपाईँले सोधेको प्रश्न बडो गम्भीर छ। यही विषयमा जनताले राम्रोसँग निहालेर हेर्ने हो भने रात दिन जोखिम मलेर चाहिँ जुन किसिमको आफ्नो सेवा प्रवाह गरिरहेका छन् तिनीहरूले समयमा तलब सेवा त सुविधा पाइरहेका छैनन्। तर यहाँ विकास निर्माणको नाममा नेताहरूले अर्बौं खर्बौं भ्रष्टाचार गरेर संसद किनबेचनमा अर्बौं किनबेचबाट अर्बौं सम्पत्ति चाहिँ कुम्ल्याएर विकास निर्माणको नाममा ठेक्का प्रथाको नाममा चाहिँ ठेक्का पट्टाको नाममा अर्बौं सम्पत्ति कुम्ल्याएर रातारात यी नेताहरू चाहिँ करोडौपति बन्ने, यिनीहरूका महलहरू ठलिने, तर चाहिँ सीमित एउटा चाहिँ इमान्दार ढङ्गले सेवा गरेका नर्सहरू, शिक्षक कर्मचारीहरू उनीहरूको सेवामा सेवा सुविधा समयमा नपाउने कुराले के देखिन्छ भने देशमा नेताहरूमा भएको चरम भ्रष्टाचारको त्यो खालको खराब प्रवृत्तिको कारणले गर्दाखेरि के छ भने सामान्य एउटा व्यवसाय गर्ने सेवा गर्ने मान्छेहरूले सेवा सुविधा नपाउने, यता नेताहरू चाहिँ भ्रष्ट नेताहरूले देश लुट्ने कुराले के भएको छ भने देश कङ्गाल बनिरहेको छ।
यो अवस्था आइलाग्यो।
तर म यहाँबाट चुनौती के दिन चाहन्छु भने नेताहरूलाई हामी सत्तामा भएकै कारणले हाम्रा अपराधहरू, भ्रष्टाचारहरू, हामीले कमाएका सम्पत्तिहरू हाम्रा पुर्खा पुस्तासम्म थुपार्छौँ भन्ने यिनीहरूले सपना देखेका छन् भने यिनीहरूको सपना चकनाचुर कति बेला हुनेछ भने जति बेला यी अब पुराना सडे गलेका नेताहरूको दिनगन्ती सुरु हुँदैछ, यिनीहरूको जब अवसान हुन्छ तब नयाँ पुस्ता माओवादी अहिले नेतृत्वले अहिले माओवादी नेतृत्वमा एउटा गणतान्त्रिक व्यवस्था स्थापना भएको छ, त्यसको बिचमा हुर्किएका गणतान्त्रिक फुलहरू छन्। यी युवा पङ्क्ति र नयाँ व्यवस्थामा उब्जिएका नेताहरूले जब देशको नेतृत्व गर्ने अवस्थामा आउँछन् त्यति बेला यिनीहरूका कमाएका सम्पत्तिहरू, उनीहरूका कुम्ल्याएका सम्पत्तिहरू, यिनीहरूका आर्जन गरेका सबै सम्पत्तिहरूको सबै छानबिन हुनेछ र सबै राष्ट्रियकरण हुने दिन आउँछ। यो काङ्ग्रेस एमाले बुझिराख्यो।
हजुर सर, यति बेला नि अब रवि लामिछानेको धर्मपत्नी निकिता पौडेललाई पनि यति बेला पक्राउ पुर्जी नै अब जारी भइसकेको छ लगभग, किनभने जसरी सम्पत्ति शुद्धिकरणमा चाहिँ उहाँको पनि अब रवि लामिछानेको सम्पत्ति शुद्धिकरणमा उहाँको नाम पनि मुछिसके पछाडि यो सहकारीको घोटालाको विषयलाई लिएर चाहिँ उहाँको नाम मुछिसके पछाडि उहाँलाई पनि पक्राउ पुर्जी जारी भइसकेको अवस्था छ। र उहाँ केही समय अगाडि मात्रै रवि लामिछानेको हिरासतभित्रको फोटो सार्वजनिक गर्ने निकोलस भुसाल जो हुनुहुन्छ उहाँलाई पनि यति बेला पक्राउ गरिसकेको अवस्था छ। यो घटना, यो विषयलाई चाहिँ यो विषयमा के राय छ?
होइन, यो त्यो पक्राउको विषयमा म उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यो त्यस्ता अपराध गर्ने त्यस्ता बेइमानीहरूलाई गर्नै पर्छ।
गैर कानुनी काम भएकै हो।
पहिलो कुरा सुरक्षा अवस्था के छ त भन्ने कुरा फेरि चिन्ताको विषय। त्यहाँ सजिलै सुधिरहेको अवस्थामा ती मान्छेहरू भित्र गएर त्यो फुटेजको सबै फोटो कलेक्सन गर्दासम्म त्यहाँको सुरक्षा निकाय के हेरेर बसेको छ?
पुलिस प्रशासनमाथि पनि कानुन उठ्छ, ए प्रश्न उठ्छ होइन?
सुरक्षा निकायसँग पनि यो प्रश्नको विषय हो। त्यहाँ उनीहरूको पनि लापरवाही पहिलो कुरा। त्यति गर्दै एउटा जुन तरिकाले भित्र छिर्यो तर भित्र त्यो फोटो सार्वजनिक गर्नु कुरा के हो भने त्यो सबैभन्दा इतिहासमा बदनाम हो। पहिलो कुरा सिसिटिभी चाहिँ फुटेज चाहिँ के हो भने त्यो आएर जेलभित्र राख्न मिल्दैन, कुनै पनि शुद्ध ठाउँमा राख्न मिल्दैन।
त्यो त गैर कानुनी काम हो नि सर।
त्यो राखिएको हो भने पनि त्यो पनि अपराधै हो।
ए सिसी क्यामेरा राख्न मिल्दैन?
त्यो शुद्ध ठाउँमा कहिले पनि राख्न मिल्दैन त्यहाँ, किनभने त्यो गर्ने त सुरक्षाकर्मीहरू के चाहियो त त्यहाँ। त्यसो भएको कारणले सिसिटिभी फुटेज राखिएको छ भने पनि त्यो कानुन सम्मत छैन त्यहाँ। अर्को कुरा आएर त्यो सिसिटिभी फुटेजभित्रको चाहिँ फोटोलाई बाहिर ल्याएर लिक गर्न पनि त्यो चाहिँ कानुन सम्मत छैन। त्यो पक्राउको बारेमा स्वागत योग्य नै छ। अब आयो चाहिँ सुरक्षा संवेदनशीलताको विषयमा सरकारले के ध्यान दिइरहेको छ भन्ने मुख्य प्रश्न सरकार। अब यो निकिताको विषयमा जो आइरहेको छ यो बारेमा त हाम्रो के हो भने सम्पत्ति छानबिनको कुरामा त्यहाँबाट सुरुवात गर्ने हो भने स्वागत योग्य नै छ, मैले अघि पनि भनिहालेँ। तर यहाँ के हो भने त्योभन्दा अगाडिका नेताहरू त त्योभन्दा अगाडिदेखिका नेता त काङ्ग्रेस एमाले भित्रै छन्, त्योभन्दा अगाडिकै नेताहरू त कर्मचारीहरू त काङ्ग्रेस एमाले भित्रै छन्।
हेर्नुहोस् त लीला मल्ल।
तर ती नेता र कर्मचारीहरूको छानबिन हुन्छ कि हुँदैन हाम्रो प्रश्न हो। निकिता माथिको र रविको सम्पत्ति छानबिन गर्ने विषयमा हाम्रो दुई मत छैन। सम्पत्ति छानबिन गरियो, यसबाट सबै नेताहरूको चाहिँ शुद्धिकरणको चाहिँ सुरुवात गरियो र सम्पत्ति जफत गरियो, स्वागत योग्य छ। तर यहाँ विडम्बना, मैले अघि पनि भने, विडम्बना कुरा के हो भने आफ्ना अपराधहरू ढाक्नको लागि, आफ्ना कर्तव्यहरू ढाक्नको लागि, आफ्ना बिचौलियाहरूको रक्षाको लागि, आफ्ना विरोधीहरूलाई चाहिँ कसरी ठिक पारिन्छ भन्ने तरिकाले जुन अहिले सरकार लागिरहेको छ, त्यो सरकार के हो भने जनताको विरुद्धमा, व्यवस्थाको विरुद्धमा कानुनको धज्जी उडाइरहेको छ।
हेर्नुहोस् त लीला बल्लभ अधिकारी।
कानुनको पोइन्ट सम्हाल्ने हो भने उनीहरू काङ्ग्रेस एमाले आफूबाट सुरुवात गर्नु पर्यो। होइन भने के हो भने कानुन सोझालाई लाग्ने, अनि आफू ठुलो शक्तिमा पुग्यो भन्ने बित्तिकै कानुनै लत्याउने कहीँ हुन्छ? त्यसो भने त गिरिबन्धु टी स्टेटको विषयमा केपी ओलीमाथि किन छानबिन भएन? त्यसपछि गएर भुटानी शरणार्थीको विषयमा आरजु राणामाथि छानबिन हुनुपर्ने होइन, उसलाई ल्याएर मन्त्री बनाइएको छ। ललिता निवासको जग्गाको एउटा प्रकरणमा रहेको विष्णु पौडेल प्रधानमन्त्री छन् त्यहाँ। अनि यस्ता भ्रष्टहरू मन्त्रालयमा बस्ने
तर एउटा ज्वलन्त उदाहरण यहाँलाई अस्ति लीला बल्लभ अधिकारी जो हुनुहुन्छ, पूर्वका अब कोशी प्रदेशका मुख्यमन्त्री, पूर्व र मुख्यमन्त्री भनौँ, उहाँ जसरी मान्छे जापानमा बेचेको भन्ने प्रकारले न्युज आयो, छानबिनको दायरामा ल्याइयो तर छोडियो।
हजुर
हेर्नुहोस् त, यस्तो पनि गरिँदो रहेछ खुल्ला होइन?
हो भनेपछि यहीँनिर हो, यहीँनिर प्रश्न मैले अघि जोडेको विषय चाहिँ यहीँ आउँछ। यहीँनिर के जोडिन्छ भने अब आफ्ना त्यत्र मान्छे बेचबिखन गर्ने मान्छेहरू, ती सांसद, ती पूर्व सांसदहरूलाई के गर्ने, छोडिदिने छानबिनको बहानामा। अनि आएर चाहिँ रविको विषयमा यति लामो लम्ब्यातान बनाउनु त आवश्यकता थिएन। पहिलो कुरो के हो भने यो जब सहकारी त्यो मुद्दाको विषयमा, रविको विषयमा छानबिन क्लियर गरेर त्यो क्लियर भएको हो कि होइन भन्ने कुरालाई क्लियर गरेपछि अनि मात्रै सम्पत्ति शुद्धिकरणमा लिएको भए सरकारले ठिकै गर्यो भन्ने हुन्थ्यो। सम्पत्ति शुद्धिकरणको विषय चाहिँ यो पछाडिको पाटो भयो, तर अगाडिको त्यो मुद्दाको विषयमा क्लियर नै नगरिकन सिधै सम्पत्ति छानबिनमा आएर एकैचोटि अब केही प्रमाणहरू नभेटिएपछि अब सम्पत्ति छानबिन, यसले सम्पत्ति कहाँबाट जोड्यो त भन्ने विषयलाई लिएर चाहिँ त्यो विषयलाई चाहिँ अब रवि लामिछानेले के गरेको थियो भने अघिल्लो सम्पत्तिको विषयमा अलि आफूले ठिक्कै ठिक्कै त्यही तरिकाले पेस गरेका थिए, तर अहिले देखिएको सम्पत्ति अहिले धेरै देखियो, यो कहाँबाट आयो त भनेर लास्ट पोइन्ट त्यहाँ समातेर अहिले त्यहाँ चाहिँ देखायो त्यहाँ।
होइन, उहाँलाई त सम्पत्ति शुद्धिकरण अनि सहकारी अब अपचलन त भइहाल्यो, र अर्को जो तिनवटा मुद्दा लागेको छ उहाँलाई यति बेला त साङ्गठिक अपराधको मुद्दा पनि छ, तिनवटा मुद्दा छ, हेर्नुहोस् त।
हो, तिनवटा मुद्दा भनेपछि यो मैले भने नि योभन्दा ठुला ठुला अपराधीहरू काङ्ग्रेस एमाले भित्र छन्, ठुला ठुला अपराधीहरू छन्, तस्करहरू छन्, बिचौलियाहरू छन्। बेचन झा जस्ता मान्छेलाई समात्न बित्तिकै रातारात यो गठजोडमा बनेको सरकार हो, आफ्ना पोल खोलिन्छ भनेर। त्यसैले गर्दाखेरि अब त्यही तुलनामा जाने हो भने अहिलेका त्यो बेचन झा पक्राउ परिसकेपछि हल्लिएका, थर्किएका, त्यति बेला त आरजु राणा पनि फरार अवस्थामा थिए नि त, जब गृहबन्धु उसको भुटानी शरणार्थीको समात्ने बेलामा जो कुनै समयमा फरार भएको अवस्थामा यति बेला त्यही पछिल्लो समय पनि रवि लामिछाने गृहमन्त्री हुने बेला जब बुढानीलकण्ठ एरियामा घेराउ गरिएको थियो आरजुलाई समात्नको लागि, त्यही बचाउनुको लागि बालकोटमा पुगेर होइन असार 15 को दही खाने न्युमा बनाएको सरकार होइन।
भुटानी शरणार्थी प्रकरण।
जनतालाई यो कुरो छर्लङ्ग थाहा छैन। बेचन झा समात्ने बित्तिकै उनीहरूको चाहिँ उनीहरूको घरमा, कोठामा, उनीहरूको मुटुमा भैँचालो गएको होइन। अब हाम्रा बेचन झा मार्फत हाम्रा अपराधहरू अब चाहिँ बाहिर सार्वजनिक हुन्छन्, अब जेलको चिसो चिसो छिर्मा हुन्छौँ, हाम्रा सबै चाहिँ भ्रष्टाचारहरू बाहिर आउँछन्, हाम्रो भविष्य खतरामा हुन्छ। अब हामी काले काले मिलेर खाउँ भाले भनेर चाहिँ बनेको सरकार होइन।
हो, काले।
अब यही सरकारले, यही भ्रष्टको संरक्षक सरकारले अनि हामी सुशासनको नाममा अब रविको पुरै छानबिन गरेर पुरै सम्पत्ति असुल उपर गर्छ भन्ने कुरा जनताले पचाइदिन्छ नि त।
सर, अब
यो नाटक मात्रै हो, यो सरकार लम्ब्याउने खेल मात्रै हो।
यति बेला केपी शर्मा ओली अब केही समय अगाडि मात्रै चीन पुगेर बीआरआई सम्झौता गरेर आउनुभयो। अब यति बेला फेरि भारत जाने कुरा भइरहेको छ, पुसको अन्तिमतिर भारत जाने भनेर उहाँकै अब एमालेकै कार्यकर्ताहरूले भनिरहनु भएको छ र पत्रिकामा नै यो राष्ट्रिय दैनिक कार्पोरेट मिडियाहरूमा आइसकेको छ। कसरी हेर्नुहुन्छ सर, यो देशको, हाम्रो देशको हितमा छ कि छैन बीआरआई त? र यति बेला बीआरआई सम्झौता गरेर आउने बित्तिकै भारत जानुपर्ने कारण किन?
पहिलो कुरो
चिन र भारतको सम्बन्ध नजिकै गरेको किन भन्ने भन्छ।
पहिलो कुरो के हो भने बीआरआई सम्झौताको बारेमा त्यहाँ चाहिँ क्लियरली खासै भएको छैन। पहिलो कुरा केपी ओलीलाई न चाइनाले पत्याउँछ न भारतले पत्याउँछ। अन्तर्राष्ट्रिय सम्बन्धमा केपी ओली भनेको जिरो। नेपालमा उखान टुक्का गरेर नेपालमा पैसाकै चलखेलमा ठुलो दल बनेर अनि सरकारमा गए पनि केपी ओलीको अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो छैन। जब उनले बीआरआई सम्झौताको कुराहरू गरेर आए, त्यो अनुदान हो या ऋण हो भन्ने कुरा क्लियरली नगरिकन आए। त्यो क्लियरली त्यो चाहिँ कहिले अनुदान पनि हुन सक्छ, कहिले ऋण पनि हुन सक्छ भनेर जनतालाई यहाँ के हालिदिएका छन्, कन्फ्युजन हालिदिएका छन्।
होइन, बीआरआई भित्र अनुदान छैन भन्छन्,
त्यहाँ कुरा बुझ्नु भएन, एउटा त्यहाँ भ्रम हालिदिएका छन्।
भ्रम छरिदिनु भयो।
त्यो भ्रम भएको अवस्थामा चाहिँ यता भारतले चासोको विषय दियो त्यहाँ, त्यो के हो त त्यहाँ तपाईँहरूले त त्यो ऋण हो भने नलिनु भनेर भारतले फेरि उचालिदिन्छ त्यहाँ, होइन अनुदान हो भने पनि त्योभन्दा अझै हामी चाहिँ होइन त्यो तरिकाले सपोर्ट गर्छौँ भन्ने कुरा चाहिँ जो आइसकेपछि भारतले अलिकति कार्ड फाल्यो। तर तपाईँलाई थाहा छ कि छैन, हिजो अस्ति मात्रै निमन्त्रणा बिना परराष्ट्र मन्त्री आरजु राणा जब भारत गइन्, तिनलाई के गर्यो भने तिनलाई चाहिँ प्रधानमन्त्री परराष्ट्र मन्त्री कसैले पनि के गरेन भने त्यहाँ चाहिँ उसलाई चाहिँ सम्मान गरेन, त्यहाँ चाहिँ वातावरण बनाएन, भेट्ने वातावरण नबनाइकन फर्किने स्थिति सिर्जना भयो।
भारत अहिलेसम्म पनि भारतै हुनुहुन्छ उहाँ।
त्यसैले गर्दाखेरि भारतभरमा पनि क्लियरली छैन,
भनेपछि यति बेला आरजु देउवालाई यो बीआरआई सम्झौता हुनुभन्दा अगाडि यस्तो भव्य स्वागत गरेका थिए, तर अहिले गएर चाहिँ त्यो किन होला सर?
भेट्न पनि दिएन त्यहाँ, किनभने निमन्त्रणा बिना सुटुक्कै गयो त्यहाँ।
भारतसँग यति बेला आरजुसँग, हाम्रो परराष्ट्र मन्त्रीसँग भारत रिसाएको अवस्था हो।
यो रिसाएको के भने निमन्त्रणै नगरिकन केपी ओलीले प्रयोग गरेकै आधारमा चाहिँ जबरजस्त त्यहाँ चाहिँ पठायो नि, तर चाहिँ उसले भारतले चाहिँ कसैले पनि प्रधानमन्त्रीदेखि लिएर कसैले पनि भेटघाट गरेन।
होइन, कतिले त यो बीआरआई पास गरेर आएपछि काङ्ग्रेसलाई चाहिँ भारतले बीआरआई पास नगर्नको लागि पावर लगाएका थिए, तर केपी शर्मा ओलीले चाहिँ त्यो एक प्रकारको चमत्कारी शैलीमा बीआरआई सम्झौता गरिसके पछाडि तिमीहरूले किन रोक्न सकेनौ भनेर चाहिँ काङ्ग्रेसलाई प्रश्न उठाएको भन्छन् भारतले। त्यो कारणले गर्दा रिसाएको हुनसक्छ।
होइन। अब यो पहिलो कुरो यो निमन्त्रणा कुनै पनि विषयवस्तु हुन्छ। काङ्ग्रेस एक ठुलो पार्टी हो, एमालेको एकदमै स्वार्थको टाङमुनि छिरेपछि अन्तर्राष्ट्रिय जगतमा के छ भने काङ्ग्रेस भनेको कम्युनिस्टहरूलाई खेलाएर अथवा चाहिँ अरू पार्टीहरूलाई खेलाएर सत्तामा लामो समय बाँचिराख्ने र अन्तर्राष्ट्रिय प्रभुको चाहिँ इसारामा बाँचिराख्नु भएको कारणले गर्दाखेरि यति बेला प्रभुको इच्छा काङ्ग्रेसले पुरा नगरेपछि काङ्ग्रेसको प्रधानमन्त्री के अरे परराष्ट्र मन्त्रीलाई चाहिँ भारतले यति बेला नटेरेको हो। अघिल्लो चरणमा भेटघाटको रहस्य के थियो भने केपी ओली भन्दा बरु प्रचण्ड नै ठिक थिए भन्नेसम्म चाहिँ त्यो खालको एउटा मोटिभेटसम्म त्यहाँ उ गरेर त्यहाँ होइन। तर त्योबाट चाहिँ जब केपी ओलीको चाहिँ राम्रो त्यो खालको चिन नदेखेपछि केपी ओलीबाट यो देशको अन्तर्राष्ट्रिय सम्बन्धको देशको विकासको कुनै पनि त्यो सिन नदेखेपछि के छ भने केपी ओली मार्फत भारतीय न भारतीय सम्बन्ध न चाइनाको सम्बन्ध सुमधुर हुन सक्दैन। यो किन भने भनेको पनि यसले मान्दैन, पहिलो कुरा। दोस्रो कुरा उसले के गर्छ भने गफ बढी गर्छ, काम चिनको मान्दैन। यो मार्फत कुनै पनि त्यो काम हुँदैन भन्ने कुरा चाहिँ यो चाहिँ चाइनाले पनि बुझेको पनि त्यही हो र भारतले पनि बुझेको त्यही हो।
भनेपछि
र यसले गर्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ केपी ओलीको जिरो हो, किनभने उसले चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो नभएको कारणले उसले जहाँ भ्रमण गरे पनि उसले फलदायी कहीँ पनि प्राप्त गर्दैन।
अन्तर्राष्ट्रिय सम्बन्ध नभए पनि देशको हितमा काम गर्ने व्यक्ति हो भनेर भन्छन् धेरैजनाले सर, यो विषयलाई कसरी पुष्टि गर्नुहुन्छ?
के गर्यो देशको हितमा तपाईँले पछिल्लो समय देख्नुभयो नि, देशको हितमा
हेर्नुहोस् त, यो यति बेला यो बीआरआई सम्झौता गरे भन्नुभयो, यो बीआरआई देशको हितमा छ भनेर पनि धेरैजनाले व्याख्या गर्छन्।
यो बिल्कुल नाटक हो। यसको लागि यदि केपी ओलीले त्यो हिम्मत गर्थे भने जति बेला नेकपा माओवादी र एमाले बिचको पार्टी एकता गरेर नेकपा थियो, नेकपाको सरकारको प्रधानमन्त्री पनि केपी ओली आफै थिए र त्यति बेला चाहिँ के थियो भने चाइना पनि एकदम हाम्रो अनुकूलतामा थियो, कम्युनिस्टहरूको अनुकूलतामा थियो। त्यति बेला बलियो पार्टी थियो, दुई तिहाई हाराहारीको पार्टी थियो। त्यति बेला तयार नहुने केपी ओली अहिले के हो भने प्रधानमन्त्री भइसकेपछि अब चाहिँ त्यहाँ उनी चाहिँ नाडी छाम्न गएका हुन्थे चाइनाको, चाइनाले पनि उसको नाडी छामेको हो त्यहाँ र उसले कार्यान्वयन गर्छै गर्दैन भन्ने कुरामा बिचमा छलफल हुँदै जाँदाखेरि चाहिँ उनीहरूले चाहिँ बिचमा हस्ताक्षर गर्दैनौँ भनेर के के विभिन्न नाटक त्यहाँ भइसकेपछि चाइनाको पनि केपी ओलीप्रति चाहिँ काम हुँदैन भन्ने भइसकेपछि बीआरआई अनुदान या ऋण यो बारेमा चाहिँ क्लियरली नगरिकन आएर यहाँ पनि त्यही बोले। त्यसले गर्दाखेरि के छ भने उनको अन्तर्राष्ट्रिय चाहिँ त्यो सम्बन्ध समन्वय विकास निर्माणको कामहरू सबै अलमल र अलपत्र अवस्थामा भएको कारणले गर्दाखेरि न बिआरआईलाई उसले लागू गर्न सक्छन्, न चाहिँ भारतीय सम्बन्धलाई समुद्र गरेर यो सरकारलाई नै यो चाहिँ टिक्छ कि भन्ने उनको आशा हो। यो सरकारको भविष्य पनि के छ भन्ने कुरा केपी ओलीलाई नै थाहा छैन।
यति बेला अब ढल्न सक्छ भन्ने क्वेसन रह्यो, प्रश्न उठ्यो भने के भन्नुहुन्छ यहाँको राय? के सरकार ढल्न सक्ला?
अब यहाँ के छ भने पहिलो कुरा अघि यो मैले भारतमा चाहिँ परराष्ट्र मन्त्रीको चाहिँ जुन यो अपमान गरियो अहिले यो बेलामा, त्यो किन भने काङ्ग्रेसलाई चाहिँ भारतले सरकारको नेतृत्व उसैले गर्नु भन्ने चाहना थियो, त जबरजस्ती एमाले के अरे केपी ओलीले गर्यो। केपी ओली र भारतको सम्बन्ध बिग्रेको छ, तर अहिले अझै पनि हजुर
भनेपछि काङ्ग्रेस चाहिँ भारत निकट देखियो होइन? काङ्ग्रेस चाहिँ भारत निकट देखियो भनेपछि काङ्ग्रेस चाहिँ भारत निकट देखियो
हो, काङ्ग्रेस भनेको भारत निकट भारतको इसारामा चल्ने पार्टी हो।
होइन? यति बेला सर एउटा क्वेसन अब अन्तिममा पनि छौँ, के भने यति बेला प्रचण्ड र शेरबहादुर देउबाको सम्बन्ध भेटघाट अलिकति बाक्लिन थालेको अवस्था छ।
अब यो चाहिँ
अब यो केपी शर्मा ओलीसँग यति बेला काङ्ग्रेसले पनि अलिकति चित्त दुखाएको जस्तो अवस्था छ बिआरआई सम्झौतापछि।
होइन राष्ट्रिय राजनीतिको मुद्दाको हिसाबमा
अब भारत र भारतसँग निकट प्रचण्ड र शेरबहादुर देउबा देखिएको छ। अब भनेपछि कि यो सरकार फेरि फेरबदल हुने हो, ओलीलाई हटाउने हो फेरि?
होइन, प्रचण्ड हाम्रो प्रचण्डको भारतमा जति सद्भाव छ चाइनामा त्यही छ, अमेरिकामा पनि त्यही छ। प्रचण्डको अन्तर्राष्ट्रिय चाहिँ त्यो कम्फर्टेबलको कुराहरू हामीले जो भनेका छन्, अन्तर्राष्ट्रिय नीतिमा प्रचण्ड एकदमै क्लियर छन्। त्यहाँ सबै राष्ट्रहरूसँग समान सहमति सहकार्य गरेर राष्ट्रिय हितको निम्ति अगाडि बढ्नुपर्छ भन्ने कुरामा प्रचण्डसँग ज्ञान पनि छ र प्रचण्डलाई विश्वास पनि गर्छ अन्तर्राष्ट्रिय जगतले। अब काङ्ग्रेस भनेको चाहिँ भारतको सल्लाहमै हिँड्ने पार्टी हो, त्यहाँ चाइनाले त मन पराउँदै पराउन्न काङ्ग्रेसलाई। तर अहिले चाहिँ अझै पनि अब यो अहिले यो सरकार ढल्ने कुरामा माओवादीसँगको कुनै नाता र सम्बन्ध छैन। माओवादी पार्टीले पनि के गरिसकेका छ भने 84सम्म सरकारमा जानु हुँदैन भनेर नेतृत्वलाई पनि दबाब दिइराखेकै छ। यो माओवादीसँग जोडिएको विषय होइन। तर भारतले के गर्न सक्छ भने तर चाहिँ अहिले चाहिँ आर्जोलाई अगाडि सारेर केपी ओलीको सरकार ढाल्नको लागि आर्जोलाई प्रधानमन्त्री बनाइदिने, उता गगन थापालाई गृहमन्त्री बनाइदिने र अरू साना पार्टीहरू मिलाएर केपी ओलीलाई चाहिँ त्यो केपी ओलीको आधा अझै शक्तिलाई पनि टुक्र्याएर त्यो तरिकाले चाहिँ अर्को चाहिँ त्यो खालको माहौल बन्न सक्छ भन्ने त्यता कता चाहिँ सिन चाहिँ देखिन्छ।
हटाउने।
यो क्लियरली म भन्दिनँ, यो सिन चाहिँ यो देखिएको छ।
हजुर हजुर, हामी अन्तिममा पनि छौँ सर। अन्तिममा केही छ हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूको लागि यहाँको सल्लाह सुझाव, केही आग्रह अनुग्रह?
म सम्पूर्ण आम नागरिकहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले चाहिँ रवि लामिछानेको विषयमा उठेको विषय जो छ, यो विषय भनेको आफ्ना अपराधहरू बचाउने र रवि लामिछानेलाई फसाउने कुरा पहिलेदेखि जो भनिएको थियो त्यसकै निरन्तरता हो। र यो मुद्दा अहिले वकिल मार्फत हालिए पनि यो लामो समयसम्म टुङ्गो लाग्दैन। हुनसक्छ उनीहरूले संसद पद खान सक्छन्, त्यो खाइदिन निल्दिन सक्छन्, त्यो हटाइदिन सक्छन्, सभापतिबाट हटाइदिन सक्छन्, तर केही समय छानबिनको दायरामा रवि लामिछाने जान सक्छन्। तर यो मुद्दा क्लियरली ढङ्गले अझै छिनोफानोमा चाहिँ यिनीहरूले टुङ्ग्याउन सक्दैनन्। यो मुद्दाको विषय हो, जेल चलान गर्न सक्ने अवस्था त अहिले पनि छैन। त्यसो भएको कारणले गर्दाखेरि सम्पत्ति शुद्धिकरण र सहकारीको विषयलाई छानबिनको प्रक्रियासम्म यति लामो विषय भएको कारणले गर्दाखेरि अहिलेसम्म संसदमा रहिराख्न मिल्दैन भन्ने हिसाबले एक थरी चाहिँ मुद्दा त्यहाँ गएको छ र त्यसले गर्दाखेरि त्यो संसद पद जान सक्छ। तर यो क्लियरली के हो भने यो सरकारले चाहिँ यो रवि लामिछानेलाई दोषी नै ठहर्याएर अब जेलमै पठाइहाल्यो भन्ने यो क्लियरली होइन, यो मुद्दा प्रक्रियामै छ पहिलो कुरा। दोस्रो कुरामा अहिले केपी ओली सरकार र काङ्ग्रेसको यो गठजोडको सरकार जो छ यो जनताको पक्षमा छैन, जनताको हितमा छैन, राष्ट्रिय हितमा छैन। यो बिचौलियाहरूको संरक्षण, यो भ्रष्टाचारीहरूको संरक्षक, यो चाहिँ तस्करीहरूको चाहिँ संरक्षक भएको कारणले गर्दाखेरि यो देश रहिरहँदा, यो केपी ओली रहिरहँदासम्म देशमा चरम भ्रष्टाचार बढेर जान्छ, देश कङ्गाल हुन्छ। यसका विरुद्धमा जनताले खबरदारी गर्न नछोडौँ र चाहिँ आफ्नो राष्ट्रिय रक्षाको लागि अनि हामीले चाहिँ जनताले आफू सतर्क भएन भने यी नेताहरूकै भर मात्रै परेर देश सुरक्षित हुँदैन। यसका लागि सबैले खबरदारी गरौँ भनेर म जनतालाई आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँको समयको लागि।
हस्, धन्यवाद, नमस्ते।